खेल्दा खेल्दै एक दिन उदयलाई राजा बनायौँ। राजा बनेपछि उसले भन्यो, राजाको काम के? मानौ उसलाई राजाको काम नै थाहा छैन। सबैजना एकमतले चिल्ल्यायौँ, पहिलो काम देश बनाउने। अनि कलिला हातहरूले एक एक ढुङ्गा बोक्दै कालीसाँझको रुख वरिपरि सानो चौतारो बनाउन थाल्यौँ राजा बस्नलाई। घना र सीताले खोलाको किनारबाट गारो बोके। भजनसिंह र चौठे चौतारो चिन्न थाले। अरू अरू सबै ढुङ्गा बटुल्न थाल्यौँ। उदय चाहिँ राजा भइहाल्यो। उसको काम हेरिराख्ने मात्र। एक दिनमा सकिएन चौतारो बनाउने काम। गाई बाख्राहरू कुदाएर घर फर्कन्थ्यौँ। अर्को दिन फेरि उसै गरी गाई गोरु मेलामा लगाएर चौतारो बनाउन थाल्थ्यौँ। कौशलसँग तपाईँको कथामा यहाँलाई स्वागत छ। कौशलसँग तपाईँको कथामा आज कथाकार राम लाल जोशीद्वारा लिखित कथा संग्रह ऐनाबाट रंगमञ्च शीर्षकको कथा वाचन गर्दछु। कथाकार राम लाल जोशीको ऐना कथा संग्रह 2072 सालमा मदन पुरस्कार प्राप्त गर्न सफल कृति हो। यस कथा मार्फत कथाकारले समाजले बालबालिकाको मनोभावनालाई बुझ्न कहिले जरुरी नठानेको र त्यही समाजबाट प्राप्त गरेको ज्ञान र कौशलद्वारा सिर्जित मनोभावनालाई बालबालिकाहरूले खेलहरूको माध्यमबाट प्रस्फुटन गर्ने गरेको यथार्थलाई वृद्ध समाज र बालबालिका बीचको द्वन्द्वको रूपमा चित्रण गर्न खोज्नु भएको छ। अब ढिलाइ नगरिकन कथा वाचन गर्ने अनुमति चाहन्छु, तर त्योभन्दा पहिला यदि तपाईँ यस च्यानल मार्फत पहिलो पटक कथा सुन्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी लाइक गर्न नछुटाउनुहोला, ताकि मैले वाचन गर्ने अन्य कथाहरू पहिलो पटक तपाईँ कहाँ पुगोस्। खेल्दा खेल्दै एक दिन उदयलाई राजा बनायौँ। राजा बनेपछि उसले भन्यो, राजाको काम के? मानौ उसलाई राजाको काम नै थाहा छैन। सबैजना एकमतले चिल्ल्यायौँ, पहिलो काम देश बनाउने। अनि कलिला हातहरूले एक एक ढुङ्गा बोक्दै कालीसाँझको रुख वरिपरि सानो चौतारो बनाउन थाल्यौँ राजा बस्नलाई। घना र सीताले खोलाको किनारबाट गारो बोके। भजनसिंह र चौठे चौतारो चिन्न थाले। अरू अरू सबै ढुङ्गा बटुल्न थाल्यौँ। उदय चाहिँ राजा भइहाल्यो। उसको काम हेरिराख्ने मात्र। एक दिनमा सकिएन चौतारो बनाउने काम। गाई बाख्राहरू कुदाएर घर फर्कन्थ्यौँ। अर्को दिन फेरि उसै गरी गाई गोरु मेलामा लगाएर चौतारो बनाउन थाल्थ्यौँ। थोरै दिनमा कालीसाँझको वरिपरि चिटिक्क परेको सानो चौतारो निर्माण भयो। चौठे दमाई र भजनसिंह कामीले कालीसाँझको रुखलाई बिचमा पार्दै सागेनी बेसीको चौडा फाँट वरिपरि कमेरोको धुलोले रेखिहाले। क्रिकेट मैदान जस्तो देखिने हरियो फाँट कमेरोको सेतो घेराले अझै सुन्दर देखियो। नवनिर्मित चौतारमा उभिएर दायाँ हातको माझी औँलाले सागेनी बेसीको हरियो फाँट देखाउँदै राजा उदयले घोषणा गर्यो, त्यो सेतो घेराभित्रको सबै भाग अब हाम्रो राज्य भयो। तिमीहरू यस राज्यका रैती भयो, बुझ्यौ? खिन्तुरी हाँसी, हा। दुईजना अरू पनि हाँसे। नरभानले भन्यो, ए नाच नखम माउली, राजाले भनेको कुरामा हाँस्नु हुँदैन भन्ने थाहा छैन? उसले खिन्नता व्यक्त गर्दै भनी, त्यसो भए हामी कहाँ नुहाउने त? खोला त बाहिरै पर्यो, कहाँ पौडी खेल्ने त? ताल पनि बाहिरै पर्यो नि। दले चोर झन् जोरले हाँस्न थाल्यो, हा हा। किन हाँसी मसस माटोक्ने? राजाका अगाडि हाँस्न लाज मान्नुपर्छ भन्ने कुरा तँलाई थाहा छैन? धर्मेले साफसँग झकाएर दलेलाई डाँट खाएर पनि ऊ चुप लागेर बस्न सकेन। भन्यो, अनि हाम्रा गाई गोरु अर्काका हुने भए त? चर्न त ऊ मेलोमा गएका छन् नि, त्यो मेलो हाम्रो राज्य होइन त? सबै चुप, सबै नाजवाब। राजा उदयले मञ्चबाटै सम्झाए, होइन होइन, त्यसलाई त हामीले भोलि पर्सि जितेर आफ्नो राज्यमा गाभ्नुपर्छ। त्यो तलको खोला पनि अनि ऊ त्यो माथिको मेलो पनि युद्ध जितेर आफ्नोमा मिलाउनुपर्छ। अनि दोस्रो दिन राजा उदयलाई अगाडि लाएर खेल्दै रमाउँदै सबै खोलामा पुग्यौँ। राजा उदयले ठुलो ढुङ्गामा बसेर सबैलाई अरायो, ऊ त्यो समथर पानीका ढुङ्गाहरू हटाऊ, सबै मिलेर त्यहाँनिर ताल बनाउनुपर्छ पौडी खेल्नलाई। तुरुन्तै ढुङ्गाहरू हटायौँ। भजनसिंह र चौठेले ठुला ठुला ढुङ्गाहरू किनारतिर लगाए। सबै मिलेर सङ्लो ताल बनायौँ। राजाज्ञा शिरोपर गऱ्यौँ। ढुङ्गाहरू हटाएर पौडी खेल्न ताल बनाइसकेपछि ठुलो ढुङ्गामा बसेर राजा उदयले फेरि घोषणा गर्यो, अब यो खोलाको पल्लो किनारसम्म हाम्रो राज्यको सिमाना भयो, बुझ्यौ? सबैले एक स्वरमै भन्यौँ, बुझ्यौँ। नरभानले एउटा नयाँ कुरा ल्याए फेरि। सबलाई एक एक गरेर हेर्दै भन्यो, राजालाई सरकार भन्नुपर्छ, सरकार। फेरि एकै स्वरले चिल्लायौँ, बुझ्यौँ सरकार। खिन्तराले लगाएका कपडा खोल्दै भनी, साह्रै गर्मी भयो, पौडी खेलौँ न। सबै आफ्नो लुगाहरू खोल्न थाल्यौँ। भजनसिंह र चौठे तालमा आम फाल्नै आँटेका थिए। राजा उदयले हकार्यो, ए पख पख, तिमीहरूले अहिले ताल छुनु हुँदैन, तिमीहरू त डुम हौ नि, सँगै पौडी खेल्दा ताल छुवाइन्छ, तिमीहरूको पालो चाहिँ अन्तमा, सबैले पौडी खेलिसकेपछि है, बुझ्यौ? उनीहरूका कन्सिरी ताते, तर के गर्ने, राजाको अगाडि टिसी देखाउनु भएन। खिसिर्क परेर दुवैले भने, बुझ्यौँ सरकार।
किनारामा नाङ्गै उभिएर हेरिराखे बिचराहरूले। अब हामी तालमा पस्न तयार भयौँ। राजा उदयले फेरि भन्यो, मलाई पनि तिमीहरूसँगै पौडी खेल्न मन लाग्यो, आउँ। हुन्न हुन्न, राजाले अलग्गै एक्लै खेल्नुपर्छ, जनकसँग पौडी खेल्न हुन्न। जनकले मनाही गरिदियो। त्यसो भए पहिला म खेल्छु पौडी। हुन्छ सरकार। सबै नाङ्गाहरू एकैसाथ चिच्यायौँ। राजा उदय बडो शानका साथ एक्लै पौडी खेल्न थाल्यो। पार्वती आऊ है मसँग पौडी खेल्न, अरू चाहिँ होइन नि फेरि। खेल्दा खेल्दै राजाले आदेश दियो। पार्वती कुदेर हामपारी तालमा। सीमा मुरमुरी, त्यसलाई मात्र बोलाउँछ जहिले नि पाजी राजा। चुप लाग, राजालाई त्यसो भन्नुहुन्न चण्डालले। नरमानले हकारेपछि ऊ चुप लागे। दोस्रो दिन गुलेली खेल्दै राजा उदयका पछाडि हुल बाँधेर मालु मेलामा पस्यौँ। वरपर जङ्गलको बीचमा पुगेपछि नरभानको गुलेलीले एउटा चरा भुइँमा खसाल्यो। राजा उदयको पराक्रमले शिकार सफल भएको मान्यौँ। चौतारामा पुगेपछि राजा उदयले फेरि घोषणा गर्यो, आजदेखि ऊ त्यो मालु मेलाको चुचुरोसम्मै हाम्रो राज्यको सिमाना भयो। हामीले युद्ध जित्यौँ, बुझ्यौ? यसरी हामीले आफ्नो एउटा स्वतन्त्र राज्यको निर्माण गर्यौँ। एक दिन राजा उदयले कालीसाँझको चौरामा राजसभाको बैठक आयोजना गर्यो। सबैलाई एक एक गरेर हेरेपछि उसले घोषणा गर्यो, अब एकजना मेरो महारानी बन्नु पर्यो अनि अर्को एकजनालाई प्रधानमन्त्री बनाउनु पर्यो। उदयको कान्छो भाइ चम्के, फुरुङ्ग भएर मञ्चमा उक्लियो, भन्यो, म त राजाको भाइ भइहालेँ। नरमानले फड्कायो उसलाई, तैँले आफैले भनेर हुन्छ, हामीले बनाउनुपर्छ राजाको भाइ त। त हुँदैनस्, यहाँ मर, रिठे हुन्छ राजाको भाइ। अनि रिठे खुसीले उफ्रेर गयो चौतारामा। राजाका सामुन्ने गएर बस्यो शानसँग। राजाले नै नरभानलाई प्रधानमन्त्री छान्यो। पार्वती महारानी हुनलाई आफै मञ्चमा उक्लिन खोज्दै थिए। रिठेले रोक्यो, पख पख, त कहाँ महारानी हुने, मेरो रानी पो हुनुपर्छ तैँले त। पार्वतीलाई रिठेले रोकेपछि खुसीले उफ्रँदै सीमा उक्लिन खोजी मञ्चमा। राजा उदयले आदेश दियो, ल पार्वती माथि आऊ हाम्री महारानी हुनलाई। पार्वती खुसीले उफ्री मञ्चमा। सीमा खिसिर्क परेर मुरमुरी, जहिले नि त्यसलाई मात्र रानी बनाउँछ पाजी राजा। रिठेले राजा उदयलाई सुझाव दियो, सीमालाई महारानी बनाउनुपर्छ, पार्वतीलाई म रानी बनाउँछु। हुँदैन हुँदैन, महारानी पार्वती नै बन्छ, राजाले अडान लियो। त्यसो भए म राजाको भाइ बन्दिनँ, तिमीहरू आफै खेल, म खेल्दिनँ। रिठे ठुस्केर हिँड्यो घरतिर। दोस्रो दिनदेखि ऊ अर्को ग्रुपमा खेल्न गयो। हाम्रो समूहमा आउँदै आएन। पुसको पारिलो शुक्रबारका दिन विद्यालयमा धुमधामसँग राजाको जन्मोत्सव मनाइयो। खेलकुद, कविता, नृत्य, पुरस्कार वितरण, सांस्कृतिक कार्यक्रमले जन्मोत्सव समारोहलाई उल्लासमय बनाए। गाउँका बुढाबुढी, युवा युवती, तन्नेरी, आइमाई, विद्यार्थी सबै जम्मा भएर गाउँ कार्यालयबाट विद्यालयसम्म जुलुस निकालियो। सुल्तान मास्टर ठुल्ठुलो स्वरमा भट्ट्याउँथे, हाम्रो राजा हाम्रो देश। पुरा जुलुसमा एउटा स्वर घन्किन्थ्यो, प्राणभन्दा प्यारो छ। दोस्रो दिन हामी पनि सागिने फाँटको राज्यमा थियौँ, आफ्नो देशमा। नरभानले प्रस्ताव गर्यो, लो हाम्रो राजाको जन्मोत्सव मनाउनुपर्छ आज। हो मनाउनुपर्छ, हिजो स्कुलमा मनाए जस्तै सबले एक मध्ये पारित गऱ्यौँ। अलि पर रातमाटीको ढिस्कोबाट चौठे र भजन सिंहले पातमा एक मुठी रातो माटो लिएर आए। त्यसलाई अबिर मान्यौँ। अबिरले राजा उदयको ललाट रङ्ग्यायौँ। भजन सिंह र चौठे राजालाई काँधमा चढाएर अघि अघि हिँडे। नरभानले नारा लगायो, हाम्रो राजा हाम्रो देश। जुलुस भाँतीबाट हिँडेका सबै एक स्वरले चिल्लायौँ, प्राणभन्दा प्यारो छ। सागिने फाँटको चारैतिर जुलुस घुमेर काली साँझको चौतारामा पुग्नै लाग्दा एकाएक नौलो दृश्य देखियो सागिने बेसीको हाम्रो राज्यमा, हाम्रो राज्यको चौतारामा। राजा उदय बस्ने चौतारामा एक दर्जनभन्दा बढी राउटेहरू उभिएका थिए। आइमाई र नाङ्गा केटाकेटीहरू कोही बसेका थिए, कोही खेल्दै थिए। राउटेहरूको मुखियाले काली साँझको वरिपरि घुमेर माथि टुप्पोतिर हेर्दै आफ्ना युवाहरूलाई अरायो, यही रुखमा 14 आँटा ठेकिन निकाल्ने भन्ने मेरो मुनले देखिया छ। लौ तिमीहरू जमान मनठाने यही रुखहरू ढाल्नु पर्ने हो अहिले। मुखियाको आदेश पाएपछि झुत्रा मैला थाङ्नाले आधा सरी बेरेका दुईजना बन्चर उठाएर रुखका फेदमा हान्न तयार भए। राउटेहरूको हरकतले हामी चकित पऱ्यौँ, हेरेका हेरै भयौँ। राजा उदयले अगाडि सरेर सम्झायो, यो रुखमा हामीले चौतारा चिनेका छौँ, यो हाम्रो रुख हो, तपाईँहरूले यो रुख नकाट्नुहोस्, जानुहोस् यहाँबाट, अन्त्य जङ्गलमा गएर काट्नुहोस्, यो रुख त हामी काट्न दिन्नौँ, जानुहोस्। राउटेको मुखिया जङ्गियो, लो कस्तो कुरा गरे हो तिमीले, कोटको राजा काठमाडौँमा छ, बोटको राजा भन्या मै हुँ, मुकन तिमीले भन्या अधिकार केही पनि छैन, जङ्गल मैले जति काट्ने मन मेरो मर्जी हो। मुखियाले बन्चारा उठाएकाहरूलाई रुख काट्ने आदेश दियो। फेरि बन्चारा रुखतिर सोझिए। राउटेका बन्चारा रुखमाथि होइन, हाम्रो कलिलो मुटुमाथि नै सोझिए जस्तो लाग्यो। भित्रैबाट मुटुको धड्कन बढेर आयो। राजा उदय अगाडि सरेर कड्कियो, खबरदार रुखमा हात हाल्यो भने यो हाम्रो रुख हो, भाग तिमीहरू यहाँबाट, हो भाग तिमीहरू यहाँबाट, भाग्छौ कि ढुङ्गा नै हानौँ। भुइँबाट एक एक ढुङ्गा उठाउँदै सबै एक स्वरमा चिल्ल्यायौँ। अँ भागेनन्, कस्ता अटेरी राउटेहरू, भाग्नु सट्टा जड भए, डराउनुको सट्टा जङ्गियो राउटेको मुखिया, तिमीको पन मरिजाने दशा आउँछ पख, यो सबै बोटको राजा मै हो, यो बोट काटेर यहीँको ठोकी कोसी बनाइकन बेच्ने हौँ, घुमी घुमिकन जिन्दगी कट्ने हौँ, यो रुख नकाट्ने दिया भन्या तुम्रा मुन्टा काटिकन फालिदिने हौँ। राउटेको धम्कीले हामीलाई असह्य र अधैर्य बनाइयो। राजा उदयको सहनशीलताको बाँध भत्कियो। आफ्नो वीरता र पराक्रम देखाउने अवसर चुकाउन चाहेन राजाले। ठोक भनेर गुलेली ताक्नासाथ राउटेमाथि ढुङ्गा हिर्काउन थाल्यौँ। राजा उदयको गुलेलीले निशानामै ठोक्यो। गुलेलीको सानो ढुङ्गो बेपत्तासँग गएर मुखियाको टाउकोमै रोपियो। चिल्ल्यायो मुखिया, ऐया बाउजिन।
यी माइका पोइ शत्रुले मारिहाल्ने भन्या, हामीको वनदेवताले यिनको नाश गरिदिने हो। उठ सबै बाइजाउँ, यिनी माइका पोइका ठोरे नबसौँ, बाइजाउँ। अनि राउटेहरू जङ्गलै जङ्गल भाग्न थाले। जङ्गलकै बीचमा चिल्ल्याउँदै गाली गर्दै उत्तरतर्फ बेपत्ता भए। युद्ध जितेको गर्वले छाती फुलाउँदै खुसीले उफ्र्यौँ, हर्षले गदगद भयौँ। यसरी राजा उदयको नेतृत्वमा आक्रमणकारी शत्रुहरूलाई ठोकेर भगायौँ। आफ्नो सुन्दर र शान्त राज्य बनायौँ। घटनाको भोलिपल्ट पुरा गाउँ नै आतङ्कित भयो। राउटेहरूमाथि आक्रमण गर्नु ठुलो अनर्थ मानियो। रजभार काकाले छोरा उदयलाई भकुरेपछि पनि उसको आक्रोश रोकिएन। धेरै बेरसम्म उनी फतफताइरहे। राजाले नै राउटेलाई तिमी बोटको राजा, म कोटको राजा भनेपछि जङ्गलका सबै रुखमा राउटेहरूकै अधिकार छ। तिमी डाकाहरूले किन ढुङ्गा हान्नु पर्थ्यो बिचराहरूलाई? राउटेहरूको चित्त दुखाउनु राम्रो होइन। बढी जाने भएका डाकाहरू राउटेमाथि भएको आक्रमण कसैले राम्रो मानेनन्। पौडी खेल्दा खेल्दै एक दिन राजा उदय रानी खोलाको तालबाट निस्कन सकेन। पानीको अतल गहिराइमा कता भासियो कता ऊ। रानी खोलाको किनारमा उभिएर चिल्लायौँ, रोयौँ, करायौँ, राजा उदयलाई बचाऊ बचाऊ, उदयलाई बचाऊ। मान्छेहरूलाई गुहार्यौँ, भगवान्लाई पुकार्यौँ, राजा उदयलाई बचाऊ। सारा प्रयत्न व्यर्थ भए। हाम्रो छटपटी र चिच्याउट सामर्थ्यहीन थियो। लाख प्रयत्न गरौँ, हरे भगवान, आफ्नै आँखा अगाडि डुब्दै गरेको राजा उदयलाई बचाउन सकेनौँ। उफ, निष्ठुर समय, निर्दयी भगवान, दुष्ट काल, थुक्क हामी। उदयको अवसानपछि उस्तै रहेन हाम्रो जिन्दगीको रंगमञ्च। छोराको मृत्यु सहन नसकी उसका आमाबाले मानसिक सन्तुलन गुमाए। नङ र मासु जस्ता बाँकी हामी पागल जस्तै भयौँ। हाम्रो खेलको रानो माहुरी नभएका टुरा जस्तै भयौँ। कहिलेकाहीँ रिठे आएर भन्थ्यो, जाउँ सागिने बेसीको फाँटमा राजा खेल खेलौँ। उदयले छोडेर गए पनि म छँदैछु नि, म उदय जस्तै राजा बन्छु। सबै मिलेर राजा खेल खेलौँ, जाउँ। तर खेल्ने रहर कसैलाई पनि जागेर आएन। नरभान, भजन सिंह, चौठे, धर्मे, दले, सीता, पार्वती कोही तयार भएनन्। सोच्थ्यौँ राजा उदयले भ्रमको भान दिएर छक्क्याएको पो हो कि? हामीलाई चकित पार्दै रानी खोलाको तिरैतिर कहिले उँभो सागिने बेसीको फाँटतर्फ आउला कि? आएन, कहिले आएन। अँध्यारो रातमा डुबेको सूर्य हरेक बिहानीमा फर्केर आउँथ्यो, तर सङ्लो पानीमा डुबेको उदय फर्केर आएन। हाम्रो संसार उस्तै रहेन। त्यस दिनदेखि सागिने फाँटको हाम्रो राज्य उजाडियो। हाम्रो बाल संसार तहस नहस भयो। खेल्ने मन मरेर गयो, गोठाला जाने रहर हराएर गयो। राजा खेल खेल्ने सागिने फाँट मरुभूमि समान भयो। पौडी खेल्ने रानी खोला भूत खोलामा परिणत भयो। एउटा निर्दोष खेल र सुन्दर संसार सदाका लागि उजाडियो। हाम्रो स्वर्ग समाप्त भयो। धेरै वर्षपछि आज देख्दैछु, सागिने बेसीको फाँटमा ठुलो काली साँचको रुख छैन। राजा खेल खेल्ने चौतारो खण्डहरमा परिणत भएको छ। जुन ठाउँमा हाम्रो बाल राज्य थियो त्यो सागिने बेसीको ठुलो फाँटमा पशु हाट बजार लाग्ने गरेको छ। गाउँका बुढा भैँसी, राँगा गोरुहरू ट्रकमा खाँदेर मान्छेको आहारका लागि सहरमा सप्लाई गर्ने प्रमुख स्थान भएको छ सागिने बेसीको फाँट। जङ्गल फडानी गर्दै रानी खोलाको किनारै किनार मानवबस्ती तन्किएको छ। जुन चौतारामा अघि उदयलाई राजा भनेर राजा खेल खेल्थ्यौँ, आज त्यही ठाउँमा दैनिक जस्तो कुनै चटकेहरूका चटक र भ्रमका खेल भइरहेका देखिन्छन्। कुनै दिन झोलामा बोकेका पुराना सिसीहरू चोरमा भिजाएर एउटा हिन्दुस्तानी कराइरहेको हुन्छ। ल हजुर, कपाल पिराएको पनि ठिक पार्छ, आँखा दुखेको र दम लागेको पनि ठिक पार्छ। ल हजुर, यो दबाई लिनुहोस्, यो दबाईले दिमाग खराब भएको पनि ठिक पार्छ, बुद्धि हराएको पनि ठिक पार्छ, टेन्सन भएको पनि दूर गर्छ हजुर। यो दबाईले मान्छेलाई तन्दुरुस्त बनाइहाल्छ, एकचोटि विचार गरिहाल्नुहोस् हजुर। कपाल झरेको ठाउँमा कपाल आइहाल्छ, हड्डी दुखेको पनि ठिक पारिहाल्छ, हल्का हल्का मालिस गर्यो भने यो दबाईले पेट दुखेको पनि ठिक पारिहाल्छ, नाइटोभन्दा अलि तलतिर चिलाएको पनि ठिक भइहाल्छ। लो हजुर, लगेर विचार गरिहाल्नुहोस्, यो दबाई एकदमै राम्रो छ। रोगले ग्रस्त कुनै मान्छेहरू भन्छन्, हाम्रो यहाँका डाक्टरले त पैसा मात्र लुट्न जानेका छन्, यिनीहरूभन्दा त त्यो देशीले कति राम्रोसँग सम्झाएर औषधि दिन्छ, त्यसको दबाई त कति राम्रो छ कति। कुनै दिन एउटा चटकेले बेरोजगार मान्छेहरूको हुल जम्मा गरेर त्यहीँ खण्डहर भएको चौतारामा कालो जादु देखाइरहेको हुन्छ। पानीलाई दुध बनाउँछ, डोरीको सर्प बनाएर नचाउँछ, मान्छेको कलेजो बाहिर निकालेर देखाउँछ। हेर्नेहरू भन्छन् यो ईश्वरकै अवतार हो, यसले गाईलाई गधा बनाउँछ र गधालाई गाई बनाउन सक्छ। यी सबै खेल हेरेर म सोच्दैछु, मान्छेको कलेजो निकाल्न सक्ने यस जादुगरले रानी खोलाको तालमा डुबेको राजा उदयलाई फिर्ता ल्याउन सक्छ कि सक्दैन होला? लुटिएको हाम्रो बाल राज्य, राजा खेल र बाला जीवन फर्काउन सक्छ होला कि सक्दैन होला?